आगामी चुनावका लागि बृहत लोकतान्त्रिक गठबन्धन निर्माण गर्न कंग्रेस सहितका 6 दलद्वारा 7 सदस्यीय कार्यदल गठन। वर्तमान सरकारले निर्वाचन गराउने कंग्रेसको भनाई। चुनाव अघि सरकार परिवर्तनको खेलमा नलाग्ने एमालेको भनाई। निर्वाचनपछि एमाले नेतृत्वको सरकार बन्ने अध्यक्ष ओलीको दावी। ठेकेदारको लापरवाहीले निर्माण थालेको 7 वर्षमा पनि बनेन दार्चुला तिङकर सडक। स्थानीयवासी तुइनको जोखिमपूर्ण यात्रा गर्न बाध्य। क्रायो इलेक्ट्रोनिक माइक्रोस्कोप नामक प्रविधिको विकास गरेका वैज्ञानिकहरूलाई रसायनशास्त्रतर्फ यस वर्षको नोबेल पुरस्कार प्रदान गरिने। र ताजिकिस्तान विरुद्धको अवे म्याचका लागि 23 सदस्यीय राष्ट्रिय फुटबल टोलीको घोषणा। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र तारा। समाचार अब विस्तारमा।
निर्वाचनको मिति नजिकै गर्दा बढ्दो राजनीतिक ध्रुवीकरणबीच सत्ता नेतृत्वकर्ता दल नेपाली कंग्रेस सहितका 6 राजनीतिक दलले बृहत लोकतान्त्रिक गठबन्धन बनाएर अघि बढ्ने निर्णय गरेका छन्। दुई ठूला वामपन्थी पार्टीबीच चुनावी एकता गर्दै पार्टी एकीकरण गर्ने घोषणा भएको भोलिपल्टै कंग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाको आह्वानमा नयाँ गठबन्धन निर्माण भएको हो। कंग्रेस सहित राष्ट्रिय जनता पार्टी, राजपा नेपाल, संघीय समाजवादी फोरम, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेपाल लोकतान्त्रिक फोरम र राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक बृहत लोकतान्त्रिक मोर्चा बनाएर अघि बढ्ने निष्कर्षमा पुगेको कंग्रेस नेता विमलेन्द्र निधिले जानकारी दिनुभयो।
प्रधानमन्त्री निवास बालुवाटारमा बसेको नेपाली कांग्रेस, राष्ट्रिय जनता पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेपाल लोकतान्त्रिक फोरम, राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक र संघीय समाजवादी फोरमका अध्यक्षहरू समेत सहभागी भएको बैठकले निम्नानुसारको सहमति गरेको छ। मुलुकको सामुन्ने विद्यमान परिस्थितिमा लोकतन्त्र र परिवर्तन पक्षधर शक्तिहरू एकताबद्ध भएर जानु आवश्यक देखिएकोले त्यस सम्बन्धमा गृह कार्य र तयारी गर्न 7 सदस्यीय कार्यदल गठन गरेको छ। यो 7 सदस्यीय कार्यदलमा नेपाली कांग्रेसको तर्फबाट 2 जना र बाँकी 5वटा पार्टीहरूको तर्फबाट 1 जना रहने गरी 7 सदस्यीय कार्यदल गठन गरेको छ र यो कार्यदलले नेताहरूको निर्देशनमा उहाँहरूको मार्गदर्शनमा रही त्यस आवश्यक गृह कार्य र तयारीहरू गर्नेछ।
कार्यदलमा कंग्रेसबाट 2 र अन्य दलबाट एक एकजना सदस्य रहनेछन्। कार्यदलमा रहने सदस्यको नाम भने भोलिसम्ममा दलहरूले सिफारिस गर्नेछन्। गठबन्धनले दिने निर्देशनको आधारमा कार्यदलले काम अघि बढाउने सहमति बनेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले, सत्ता साझेदार माओवादी केन्द्र र नयाँ शक्ति नेपालले मिलेर प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा जाने निर्णय गरेपछि लोकतान्त्रिक शक्ति समेत गठबन्धनको लागि तयार भएका हुन्। बैठकपछि कंग्रेस नेता विमलेन्द्र निधिले कंग्रेस नेतृत्वको वर्तमान सरकारले प्रदेश र प्रतिनिधि सभा निर्वाचन गराउने बताउनुभयो।
त्यसअघि बृहत राष्ट्रवादी लोकतान्त्रिक प्रगतिशील गठबन्धन निर्माण गरेर आगामी निर्वाचनमा होमिने निर्णय नेपाली कंग्रेसको केन्द्रीय कार्य सम्पादन समिति बैठकले गरेको थियो। सत्ता साझेदार माओवादी केन्द्रले प्रमुख प्रतिपक्ष एमाले र नयाँ शक्ति नेपालसँग मिलेर प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा जाने निर्णय गरेको भोलिपल्टै कंग्रेस लोकतान्त्रिक गठबन्धन निर्माण गर्ने निर्णयमा पुगेको हो। वाम ध्रुवीकरणपछि विकसित पछिल्लो राजनैतिक परिवर्तन र चुनावका लागि आगामी रणनीति तय गर्न प्रधानमन्त्री निवास बालुवाटारमा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा अधिकांश सदस्यले नयाँ प्रजातान्त्रिक शक्ति निर्माण गर्नुपर्नेमा जोड दिएका थिए। कम्युनिस्ट गठबन्धन मुलुकको हितमा नहुने भन्दै केन्द्रीय सदस्यहरूले शान्ति र संविधानका लागि नयाँ गठबन्धनको आवश्यकता औल्याएको नेता बालकृष्ण खाँडले बताउनुभयो।
सबै लोकतान्त्रिक, राष्ट्रवादी र प्रगतिशील शक्तिहरूलाई पनि संगठित गरेर यो संविधानलाई कानुनको दिशामा लाने, संविधानमा भएका कमी कमजोरीहरूलाई चाहिँ त्यसलाई परिष्कृत गरेर लाने, तराई पहाड हिमालको जुन खालको चाहिँ विशेषताहरू छ त्यो विशेष अनुकूल चाहिँ सबैलाई मिलाएरै लिएर जाने हाम्रो चाहिँ निष्कर्ष। आजको आवश्यकता भनेको मेलमिलाप र एकता नै हो। त्यो एकतालाई उहाँहरूले खण्डित गर्न खोज्नु भएको छ। त्यसलाई फेरि पुनः त्यसलाई जोड्नका लागि गठबन्धन जस्तो या मोर्चा जस्तो निर्माण गर्नुपर्ने आवश्यकता देखिन्छ भन्ने चाहिँ केन्द्रीय सदस्यहरूको राय आइरहेको।
बैठकमा गैर कम्युनिस्ट गठबन्धन निर्माणका लागि पहल गर्न सबैले पार्टी सभापतिको ध्यानाकर्षण गराएका थिए। साथै नेताहरूले चुनाव अघि पार्टीको आन्तरिक व्यवस्थापनमा पनि जोड दिएका छन्। नेतृत्व समन्वयकारी नहुँदा पाखा पारिएका समूहलाई पनि साथ लिएर अघि बढ्नुपर्नेमा नेता अर्जुन नरसिंह केसीको जोड थियो। आन्तरिक व्यवस्थापन गरेर चुनावमा जाँदा वाम ध्रुवीकरणको खासै प्रभाव नरहने उहाँले बताउनुभयो।
सबभन्दा ठुलो कुरा पार्टीभित्र आन्तरिक व्यवस्थापन आवश्यकता छ। पार्टी संगठन र परिचालनको निम्ति तीनटा महत्त्वपूर्ण आधार हो, एउटा सिद्धान्त, एउटा संगठन, एउटा नेतृत्व। यी तीनटैमा देखिएका कमी त्रुटिहरू र अहिलेसम्म भएका ल्याप्सेस र फेलियर्सहरूलाई चाहिँ आत्मसमीक्षा र मूल्याङ्कन गरेर खुला ढंगले छलफल गरेर निष्कर्षमा पुग्नुपर्छ।
बैठकमा सदस्यहरूले मंसिर 10 र 21 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको चुनावमा अन्य दलसँगको तालमेल जरुरी भन्दै वृहत छलफल चलाउन सभापतिको ध्यानाकर्षण गराएका छन्। बैठक भोलि बिहान 9 बजे पुनः बस्नेछ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आगामी मङ्सिरमा हुने प्रदेश र केन्द्रको निर्वाचनपछि आफ्नो पार्टीको नेतृत्वमा सरकार बन्ने दावी गर्नुभएको छ। एमाले ललितपुर जिल्ला समितिले आज आयोजना गरेको कार्यक्रममा अध्यक्ष ओलीले सो निर्वाचनपछि एमालेको नेतृत्वमा 2/3 भन्दा बढी मतको आधारमा सरकार बन्ने दावी गर्नुभयो। आर्थिक समृद्धिको दिशामा लैजाने एमाले सरकारको नेतृत्व गर्न आवश्यक रहेको उहाँको भनाइ थियो। अध्यक्ष ओलीले एमालेको नेतृत्वमा निर्माण हुने सरकारले दैलेखको पेट्रोल खानी र नवलपरासीको फलाम खानी सञ्चालन गर्ने र देशभित्रै रोजगारीको अवसर सृजना गरेर युवा वर्गको विदेश पलायन रोक्ने आश्वासन दिनुभयो। राष्ट्रिय एकता अभियानमा आफ्नो पार्टी लागि परेको उहाँको भनाइ थियो। सोही कार्यक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका केन्द्रीय सदस्य बाबुकाजी प्रधानसहित विभिन्न पार्टीबाट 50 भन्दा बढी नेता तथा कार्यकर्ता एमाले प्रवेश गरेका छन्।
यसैबीच निर्वाचनको मिति नजिकिँदै जाँदा वृहत वाम एकताको घोषणा गरेको प्रमुख प्रतिपक्षी एमाले आगामी मंसिरको चुनाव अघि सरकार परिवर्तनको खेलमा नलाग्ने स्पष्ट पारेको छ। मुख्य सत्ता साझेदार दल माओवादी केन्द्रसँग चुनावी तालमेल गर्दै पार्टी एकीकरणसम्म पुग्ने निर्णय गरेको एमाले तत्काल सरकार परिवर्तनमा नअल्झने बताएको हो। एमाले उपाध्यक्ष भीम रावलले घोषित मितिमै चुनाव गराउनु सरकारको मुख्य जिम्मेवारी रहेको भन्दै निर्वाचन प्रभावित पार्ने कार्यहरू भए त्यसको विकल्पमा जान सकिने बताउनुभयो। चुनाव अघि सर्वदलीय सरकारको सम्भावना नकार्दै उहाँले संक्रमणकालीन सरकारले इमान्दारीपूर्वक चुनाव गराउनु पर्ने बताउनुभयो। एमाले संसदीय दलको उपनेता सुभाष चन्द्र नेम्बाङले माओवादी केन्द्रसँगको एकता र तालमेल चुनाव र त्यसपछिका लागि भएको उल्लेख गर्दै सरकार परिवर्तन तत्काल सम्भव नरहेको बताउनुभयो। यही सरकारले नै चुनाव गराउने भन्दै उहाँले एमाले सरकार बाहिर बसेर मंसिर 10 र 21 गतेका लागि तय चुनावमा उत्रने उल्लेख गर्नुभयो।
राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले एमाले, माओवादी केन्द्र र नयाँ शक्ति नेपालबीचको तालमेल र एकता प्रयास सकारात्मक भएको बताउनु भएको छ। राजधानीमा आज आयोजित कार्यक्रममा अध्यक्ष केसीले संसदमा सँगै रहेका दलले चुनावी तालमेल गर्नु नौलो कुरा नभएको बताउनुभयो। ती दलसँग आगामी दिनमा चुनावी गठबन्धन गर्न सकिने उहाँले बताउनुभयो। माओवादी केन्द्रका नेता दीनानाथ शर्माले वाम शक्तिबीच तालमेलको निर्णयले वर्तमान सरकारलाई केही असर नपर्ने बताउनुभयो। शेरबहादुर देउवा नेतृत्वको सरकारले नै प्रदेश र प्रतिनिधि सभा चुनाव गराउने भन्दै उहाँले पार्टी फुटेर भन्दा पनि जुटेर अघि बढ्नु उपयुक्त हुने उल्लेख गर्नुभयो। यस्तै नेकपा मालेका महासचिव सीपी मैनालीले आगामी चुनावपछि आफ्नो दल पनि एकीकरणमा जाने बारे छलफल हुन सक्ने बताउनुभयो। यस्तै नेकपा क्रान्तिकारी माओवादीका उपाध्यक्ष सीपी गजुरेलले एमाले र माओवादी केन्द्रबीचको एकतालाई दक्षिणपन्थी एकताको संज्ञा दिँदै वाम एकताको प्रयास नै गलत भएको बताउनुभयो।
सत्ता साझेदार दल माओवादी केन्द्रले विपक्षीसँग चुनावी तालमेल र पार्टी एकीकरणसम्मको घोषणा गरेपछि सरकारको निरन्तरतामा आउन सक्ने कानूनी अडचनबारे प्रधानमन्त्री शेरबहादुर देउवाले कानूनी परामर्श लिनुभएको छ। प्रधानमन्त्री देउवाले आज अपराह्न बालुवाटारमा नेपाल बारका अध्यक्ष शेरबहादुर केसी, महान्यायाधिवक्ता बसन्तराम भण्डारी, पूर्व महान्यायाधिवक्ता महादेव यादव, बद्रीबहादुर कार्की, बारका पूर्व उपाध्यक्ष प्रेमबहादुर खड्का तथा कानून व्यवसायी राधेश्याम अधिकारी, यदुनाथ खनाल लगायतसँग विकसित घटनाक्रमका कानूनी पक्षबारे परामर्श लिनुभएको हो। सो क्रममा सत्ता साझेदार माओवादीले सरकार गिराउने काम नगरेकाले तालमेलकै कारण सत्ता पक्षलाई कुनै संकट नआउने सुझाव प्रधानमन्त्रीलाई दिएको बारका अध्यक्ष केसीले जानकारी दिनुभयो। कानूनी अडचन नदेखेकाले तत्काल कुनै कदम चाल्नुपर्ने स्थिति नभएको केसीको भनाइ थियो।
सरकारले दुई छिमेकी मुलुक चीन र भारत तथा अमेरिकाका लागि नेपाली राजदूतलाई काठमाडौँ बोलाएको छ। संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिको निर्देशनमा तिनै राजदूतलाई बोलाइएको हो। सम्बन्धित मुलुकमा रहेका राजदूतहरूले अहिलेसम्म गरेका काम र गर्नुपर्ने कार्ययोजनाबारे जानकारी लिन उनीहरूलाई काठमाडौँ बोलाइएको हो। समितिमा उनीहरूले आफ्नो काम, भूमिका र ती देशमा नेपालको अवस्था र महत्त्वबारे प्रस्तुति दिनेछन्। ती प्रस्तुतिमा मन्त्रालयको समन्वय र मन्त्रालयले गर्ने रेस्पोन्सलाई समेत ध्यान दिइने जनाइएको छ। अमेरिकाको लागि नेपाली राजदूत अर्जुन कुमार कार्की र चीनको लागि नेपाली राजदूत लीलामणि पौडेल काठमाडौँ आइपुग्नु भएको छ। भारतको लागि नेपाली राजदूत दीपकुमार उपाध्याय भोलि बिहान आइपुग्नुहुनेछ। नेपालको परराष्ट्र नीति छिमेकबाट नै आरम्भ हुने हुनाले दुवै छिमेकी राजदूत र विश्व शक्ति मुलुकका लागि नेपाली राजदूतलाई पहिलो चरणमा निम्त्याएर संसदीय समितिले छलफल गर्न लागि हो। अन्य मुलुकमा समेत यस्तो अभ्यास रहेको भन्दै राजदूतहरूलाई सक्रिय बनाउन अग्रसरता देखाइएको समितिले जनाएको छ। 5 दर्जनभन्दा बढी व्यक्ति समक्ष नेपालको कूटनीतिक अभ्यासबारे प्रस्तुति गर्न लगाउने तयारी समितिको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। जनावरबाट मानिसमा सर्ने रोगमध्ये लेप्टोस्पाइरोसिस एक हो। संक्रमित पशुको पिसाबबाट सर्ने यो रोगका बिरामी वर्षेनी बढ्दैछन्। सरकार र सर्वसाधारण दुवैले भने यो रोगलाई कमै मात्र चासो दिने गरेका छन्। यस रोगको बारेमा बहस तथा छलफल कमै मात्रामा हुने गरेको छ। ज्वरो आउने बित्तिकै अधिकांश चिकित्सकले लेप्टोस्पाइरोसिसका बिरामीलाई टाइफाइड, स्क्रब टाइफसको औषधि प्रयोग गर्न दिने भएकाले यो रोग चर्चामा त्यति आउँदैन। तर यसलाई बहसको माध्यमबाट सर्वसाधारणलाई सचेत गराउन आवश्यक रहेको चिकित्सक बताउँछन्। एक रिपोर्ट।
नेपालमा वर्षेनी 8.5 लाख ज्वरोका बिरामी भेटिन्छन्। सबै ज्वरोको कारण पत्ता लगाउन सक्ने क्षमता सरकारसँग छैन। ज्वरो आउनुको कारण मध्ये चौथो नम्बरमा लेप्टोस्पाइरोसिस रोग पर्छ। त्यति ध्यान नदिएको रोग भनी विश्व स्वास्थ्य संगठनले पनि यसको विस्तृत अध्ययन तथा अनुसन्धान एवं अभिलेखीकरण गर्नुपर्ने औल्याएको छ। यो रोग डेंगू, टाइफाइड र भाइरल हेपाटाइटिसको जस्तै समान लक्षण हुने भएकाले यसलाई पहिचान गर्न गाह्रो हुने चिकित्सक बताउँछन्। राजधानीको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन।
नेपालमा हरेक ज्वरोलाई एउटा टाइफाइडसँग मात्र जोडेर हेर्ने चलन छ। यो सरुवा रोगले चाहिँ पछि नसर्ने रोगमा गएर परिणत भइदिन्छ कि त्यो भएपछि चाहिँ एकदम महँगो उपचार हुन्छ।
हालसम्म लेप्टोस्पाइरोसिसका 42 जना संक्रमित भेटिएकोमा 3 जनाको मृत्यु भइसकेको छ। मोरङको सुन्दर हरैचामा 2, पाल्पामा 1 गरी 3 जनाको मृत्यु भएको हो। मोरङमा 35, पाल्पामा 3, स्याङ्जामा 2, रूपन्देही र कपिलवस्तुमा 1-1 जना शंकास्पद बिरामी भेटिएका थिए। संक्रमित पशु विशेष गरी मुसाको पिसाबाट भएको जीवाणु काटिएको या चोटपटक लागेको छालाबाट अथवा नाक, मुख र आँखाको माध्यमबाट मानिसमा यो रोग सर्ने गर्छ। सामान्यतया यसको लक्षण 5 देखि 14 दिनको बीचमा देखा पर्ने डाक्टर पुन बताउनुहुन्छ।
यो अत्यधिक ज्वरो आउने हो, जिउ दुख्ने, आँखा कसै कसैको रातो हुन सक्छ, लिम्फ ग्रन्थीहरू सुन्निन सक्छ, जिउमा कसै कसैको चिलाउन सक्छ, बिउराहरू पनि आउन सक्छ। यसमा धन्य 5 देखि 15% फेरि यो जटिलतातिर सर्न सक्छ र ती व्यक्तिहरूमा चाहिँ किडनी, कलेजो र स्नायु प्रणालीको समस्याहरू आउँछ।
संक्रमित पशुको पिसाब, संक्रमित पशु तथा दूषित वातावरणको सम्पर्कबाट टाढा रहन सके यसको जोखिम कम हुने डाक्टर पुनको सुझाव छ।
कृषिहरूमा काम गर्छन् भने गमबुट लाउनु पर्यो, हातमा पन्जा लगाएर काम गर्नु पर्यो। बाढी प्रभावित मानिसहरूलाई नै चनाखो रूपमा रहनको लागि भन्नुपर्ने हुन्छ। तपाईँहरूको वरिपरि पानीहरू त्यस्तो फोहोरहरू छ भने युज नगर्नुहोस्। पानी खाँदै हुनुहुन्छ भने उमालेर खानु पर्यो। नाङ्गो खुट्टाले हिँड्नु भएन। फोहोर पानीहरूले अब नुहाउनेदेखि लिएर त्यही हिँड्दाखेरि अलिक सजगता अपनाउनु पर्यो।
नेपालमा पनि यसका बिरामी वर्षेनी बढ्दै गइरहे पनि सरकारले भने यसलाई आफ्नो प्राथमिकतामा राखेको छैन। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा अन्तर्गतको महामारी व्यवस्थापन प्रमुख डाक्टर गुणनिधि शर्मा।
लेप्टोस्पाइरोसिसलाई छुट्टै, यसलाई नियन्त्रण गर्ने भन्ने छुट्टै कार्यक्रम त छैन, तर हाम्रो जुनोटिक डिजिजको चाहिँ कन्ट्रोल गर्ने सेक्सन छ, छुट्टै शाखा छ, त्यो शाखाले चाहिँ हेर्छ।
अत्यधिक वर्षा र बाढी प्रभावित क्षेत्रमा यस रोगले प्रकोपको रूप लिन सक्ने विश्व स्वास्थ्य संगठनले जनाएको छ। यसलाई विश्वव्यापी रूपमै निकै कम चासोको विषय मान्दा नेपालमा भने हालसम्म 3 जनाको मृत्यु भइसकेको छ। त्यसैले सरकारले लेप्टोस्पाइरोसिसलाई पनि प्राथमिकता दिई निराकरणका लागि कार्यक्रम ल्याउनु आवश्यक छ। रेडियो कान्तिपुरका लागि कमला गुरुङ, पुलचोक, ललितपुर।
निर्वाचन आयोगले आसन्न संघ र प्रदेश सभा निर्वाचनको लागि 165 निर्वाचन अधिकृत नियुक्त गरेको छ। आयोगले हरेक निर्वाचन क्षेत्रमा एक एकजना रहने गरी मुख्य निर्वाचन अधिकृत नियुक्त गरेको जनाएको छ। जिल्ला न्यायाधीश तथा नेपाल न्याय सेवाका राजपत्र द्वितीय श्रेणीका अधिकृतलाई मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतमा नियुक्त गरिएको निर्वाचन आयोगले जनाएको छ। यस्तै जगेडा अधिकृतको रूपमा अन्य 9 अधिकृतलाई पनि नियुक्त गरिएको आयोगले जनाएको छ। आगामी 24 र 25 गतेको तालिम पश्चात मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृत आफ्नो क्षेत्रमा खटिने आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो।
दार्चुलामा निर्माणाधीन दार्चुला तिङ्कर सडक विस्तारको काम ठप्प छ। ठेकेदारको लापरवाहीका कारण निर्माण सुरु भएको 7 वर्ष बितिसक्दा पनि सडक पूरा हुन सकेको छैन। जिल्लाको दुहु र ब्यास गाउँपालिकामा सडक नबन्दा स्थानीयवासी महाकालीमा नदीमा रहेको तुइन तरेर जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। थप विवरणसहित दार्चुला सहकर्मी मनोज बडु।
7 वर्ष अघि निर्माण सुरु भएको दार्चुला तिङ्कर सडक निर्माणको काम ठेकेदारको लापरवाहीका कारण ठप्प छ। सदरमुकाम खलङ्गादेखि तिङ्करसम्मको 140 किलोमिटर सडकमा अहिले निर्माण कार्य बन्द रहेको सडक योजनाले जनाएको छ। सडक निर्माण सुरु भएको 7 वर्षमा जम्मा 18 किलोमिटर मात्र ट्र्याक खुले पनि सो ट्र्याकमा गाडी भने गुड्दैन। दुहु र ब्यास गाउँपालिकामा अहिलेसम्म सडक नबन्दा यहाँका स्थानीयले ठूलो शास्ति खेप्नु परेको छ। वर्षा सुरु भएदेखि निर्माण कार्य ठप्प भएको सो सडक निर्माण कार्य अहिलेसम्म सुरु हुन सकेको छैन। दार्चुला तिङ्कर सडक योजनाका इन्जिनियर दिनेश रैखोलाले निर्माण कम्पनीहरूलाई पटक पटक सडकको निर्माण कार्य सुचारू गर्न ताकेता गरे पनि अहिलेसम्म काम सुरु नगरेको बताउनुभयो। इन्जिनियर रैखोलाले भन्नुभयो, ठेकेदारलाई मौसम सुधार भएदेखि ताकेता गरिरहेका छौँ, अब 1-2 दिनभित्र सडकको काम सुरु गर्ने भनिराखेका छन्। यो सडकमा 7वटा निर्माण कम्पनीको ठेक्का भए पनि गत वर्षमा 4 कम्पनीले मात्र निर्माण कार्य गरेको र अहिले भने सबै ठेक्काको काम ठप्प छ। ठेकेदार कम्पनीले विस्फोटक पदार्थ अभाव, सडकको थप ट्र्याक खोल्न नसक्नु र निर्माण सामग्री अभावको कारण देखाउँदै काम ठप्प पारेका छन्। गत आर्थिक वर्षमा सडक विस्तारका लागि ट्र्याक खोलिरहेका 3वटा निर्माण कम्पनीले विस्फोटक पदार्थ अभाव रहेको कारण देखाउँदै काम सुरु गरेको छैन। सडक र पुल निर्माण गरिएका 4वटा निर्माण कम्पनीले पनि निर्माण सामग्री ढुवानी हुन नसक्दा निर्माण कार्य प्रभावित भएको जनाएका छन्। तिङ्कर सडकको सुन्चेरासम्म ट्र्याक खोल्नका लागि राजेन्द्र निर्माण सेवासँग सम्झौता भएको भए पनि सो ठेक्काको काम अहिले ठप्प अवस्थामा छ। चालु आर्थिक वर्षको सुरुमा वर्षा र अहिले दशैं तिहारले कामदार घर गएको हुनाले काम सुरु गर्न नसकेको राजेन्द्र निर्माण सेवाले जनाएको छ। दशैं अघि नै पिपलचौरीसम्म सडक सुचारू गर्ने भने पनि 6 महिनाभन्दा बढी लगाएर गरमोरा भिरमै ट्र्याक खोल्न सकेको छैन। ब्यास र दुहु गाउँपालिकाका स्थानीयको जीवनस्तरसित जोडिएको यो सडक जतिसक्दो चाँडो निर्माण हुनुपर्ने यहाँका स्थानीयको माग रहेको छ। यी गाउँपालिकामा मोटर मार्ग नहुँदा दुहु गाउँपालिकाका स्थानीय सदरमुकाम खलङ्गाबाट पिठ्युमा भारी बोकेर दैनिक उपभोग्य वस्तु पुर्याइरहेका छन् भने ब्यास गाउँपालिकाका स्थानीय सडक नहुँदा दैनिक उपभोग्य वस्तु लैजान वा अन्य सरकारी कामकाजका लागि महाकालीमा जोखिमपूर्ण तुइन तरेर गुजारा चलाइरहेका छन्। रेडियो कान्तिपुरका लागि मनोज बडु, दार्चुला।
कान्तिपुर डायरीमा अब कपिलवस्तु डायरीको पालो।
कपिलवस्तु डायरीमा मनोज पौडेलको नमस्कार। कपिलवस्तुको सदरमुकाम तौलेवा पुग्ने बाटो 36 वर्षपछि कालोपत्रे भएको छ। जिल्लाका सबैभन्दा पुरानो तौलेवा गोरसिंगे 13 किमी लामो सडक खण्ड कालोपत्रे भएपछि जिल्लावासीलाई राहत पुगेको छ। 2034 सालमा खन्न सुरु गरिएको उक्त बाटो 2038 सालमा धुलौटे बाटो पुरा भएको थियो। 5.5 मिटर चौडा र 13 किलोमिटर लामो बाटो 2 वर्षमै पुरा भएको सडक डिभिजन कार्यालयका इन्जिनियर वीरेन्द्र सिंह छेत्रीले बताउनुभयो। सिँचाइ अभावमा जिल्लाका 58% खेती आकाशे पानीको भरमा हुने गरेको छ। सिँचाइका लागि ठुल्ठुला आयोजना निर्माण नहुनु र भएका योजनाको नियमित मर्मत सम्भार नहुँदा सिँचाइ यहाँको प्रमुख समस्या बनेको छ। उत्पादन बढाउन सिँचाइको 60% बढी भूमिका हुने कृषि प्राविधिकहरू बताउँछन्। जिल्लामा अहिले 42% अर्थात् 34,942 हेक्टर खेतीयोग्य जग्गामा सिँचाइ सुविधा पुगेको छ। जिल्लाका सबै ठाउँमा सिँचाइ सुविधा नहुँदा खाद्यान्न तरकारी उत्पादन कम हुँदै गएको जिल्ला कृषि विकास कार्यालयका बाली विकास अधिकृत अरविन्द मणि त्रिपाठीले बताउनुभयो। कपिलवस्तु नगरपालिकाले नाम परिवर्तन गर्न संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयलाई सिफारिस गरेको छ। प्रथम नगर सभाको 5 नम्बर निर्णयमा कपिलवस्तु सांस्कृतिक नगरपालिका नामाकरण गर्न सिफारिस साथ पत्राचार गरेको छ। राजा शुद्धोदनको राजधानी तथा भगवान गौतम बुद्धका महत्वपूर्ण 29 वर्षको जीवन व्यतीत भएको विश्व परिचित स्थल भएकाले सांस्कृतिक शब्द थपेर नाम परिवर्तन गर्न आग्रह गरेको बताइएको छ। बुद्धभूमि नगरपालिका वार्ड नम्बर 9 लाई सन् 2017 को अन्त्यसम्म बाल विवाह मुक्त बनाउन युवा युवतीले प्रतिबद्धता गरेका छन्। स्थानीय बाल सरोकारवाला निकाय तथा युवा युवतीले म बाल विवाह गर्दिन, आफ्नो परिवार र छरछिमेकमा पनि हुन दिन्न भनी प्रतिबद्धता गर्दै हस्ताक्षर गरेका छन्। बाल विवाह गर्दा हुने नकारात्मक असर र यसले गाउँ समाजमा पार्ने प्रभाव बारे समेत जानकारी दिइएको थियो। त्यस्तै युवा युवतीको स्वास्थ्यमा पर्ने असरबारे पनि सचेतना गराइएको थियो। हस्त कपिलवस्तु डायरी आजलाई यति नै। मनोज पौडेल बिदा हुन्छु। नमस्कार।
कपिलवस्तु डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। हिमाली जिल्ला मनाङमा आन्तरिक तथा बाहिरी पर्यटकको भिड लागेको छ। विश्वकै अग्लो स्थानमा रहेको तिलिचो ताल र पदमार्ग थोरलाङ भन्ज्याङमा आन्तरिक र बाहिरी पर्यटकको भिड लागेको स्थानीयलाई होटल व्यवसायीले स्थानीयलाई उद्धृत गर्दै बताइएको छ। पर्यटकहरू विशेष गरी तिलिचो र थोरलाङ पास गरेर मुस्ताङ जाने गरेका छन्। दशैं बिदा मिलाएर देशका विभिन्न भागबाट तिलिचो तालमा आन्तरिक पर्यटक पुगेका छन्। मौसमको अनुकूलतासँगै सो क्षेत्रमा बाहिरी पर्यटकको समेत घुइँचो लागेको छ। दैनिक 250 को हाराहारीमा बाहिरी पर्यटक अन्नपूर्ण पदमार्ग हुँदै तिलिचो र थोरलाङ भन्ज्याङ पुग्ने गरेको अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्यापले उल्लेख गरेको छ।
नेपाल स्टक एक्सचेन्जमा आबद्ध कम्पनीहरूको सेयर कारोबार मापक नेप्से परिसूचक आज दोहोरो अङ्कले घटेको छ। नेप्से आज 13.7 अङ्कले घटेर 1542.65 अङ्कमा पुगेको हो। कारोबार भएका अधिकांश समूहको परिसूचक घट्दा समग्र बजारमा नकारात्मक प्रभाव परेको हो। बीमा, जलविद्युत र बैंकिङ समूहको परिसूचक ओह्रालो लाग्दा नेपाल टेलिकम आबद्ध अन्य समूह, उत्पादनमूलक र होटल समूहका परिसूचक भने उकालो लागेका छन्। 144 कम्पनीका 2519 कारोबारबाट 27,97,52,860 रुपैयाँ बराबरका 6,60,000 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। यो वर्षको रसायनशास्त्रतर्फको नोबेल पुरस्कार 3 वैज्ञानिकलाई प्रदान गरिने भएको छ। वैज्ञानिकहरू Swiss Jacques Dubochet, German Joachim Frank र स्कटल्यान्डका रिचर्ड हेडरसनलाई रसायनशास्त्रतर्फको नोबेल पुरस्कार दिइने भएको हो। जीव विज्ञानको अध्ययनमा महत्त्वपूर्ण मानिने क्रायो इलेक्ट्रोन माइक्रोस्कोपिक नामक प्रविधिको विकास गरे बापत उनीहरूलाई पुरस्कृत गर्न लागि नोबेल पुरस्कार कमिटिले जनाएको छ। सो प्रविधि मार्फत मानव शरीरभित्र हुने अणुको विकास क्रमलाई दृश्य मार्फत प्रत्यक्ष हेर्न सकिनेछ, जुन यसअघि सम्भव थिएन। मानव शरीरका सूक्ष्म कोशिकाहरूमा हुने ससाना परिवर्तनलाई समेत सो प्रविधि मार्फत प्रत्यक्ष देख्न सकिने भएकाले यो मानव जीवनको ठूलो उपलब्धि भएको वैज्ञानिकहरूले बताएका छन्। ब्राजिलमा गत वर्ष फैलिएको जिका भाइरसको संक्रमणको अनुसन्धानका क्रममा भाइरसको अवलोकन गर्नका लागि सोही प्रविधि अपनाइएको थियो। सो प्रविधि मार्फत भाइरसको 3D तस्बिर बनेपछि त्यस विरुद्धको औषधिको खोजी सुरु भएको बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। एएफसी एसियन कप छनौट अन्तर्गत ताजिकिस्तान विरुद्धको खेलको लागि 23 सदस्यीय नेपाली राष्ट्रिय फुटबल टिमको घोषणा गरिएको छ। मुख्य प्रशिक्षक ग्यातुकी कोजीले गोलकिपर विशाल श्रेष्ठ र मिडफिल्डर सुमन लामालाई बाहिर राख्दै एलेन नेउपाने र राजेन्द्र रावललाई राष्ट्रिय टोलीमा समावेश गरेका छन्। मुख्य प्रशिक्षक कोजीले छनौट गरेको टोलीमा 3 गोलकिपर, 7 डिफेन्डर र 8 मिडफिल्डर र 4 फरवार्ड समावेश छन्। गोलकिपरमा किरण कुमार लिम्बू, विकेश कुथु र एलेन नेउपानेले स्थान बनाउँदा डिफेन्डरमा विराज महर्जन, अनन्त तामाङ, आदित्य चौधरी, कमल श्रेष्ठ, देवेन्द्र तामाङ र जितेन्द्र कार्की तथा दिनेश राजवंशी अटाएका छन्। यस्तै मिडफिल्डमा विशाल राई, हेमन गुरुङ, अन्जन विष्ट, सुजल श्रेष्ठ, राजेन्द्र रावल, विक्रम लामा, रोहित चन्द र सुनिल बलले स्थान बनाएका छन्। फरवार्डमा भरत खवास, नवेग श्रेष्ठ, विमल घरती मगर र जर्ज प्रिन्स कार्की अटाएका छन्। नेपालले दोस्रो लेगको खेलमा आगामी मंगलबार ताजिकिस्तानसँग उसकै घरेलु मैदानमा प्रतिस्पर्धा गर्नेछ। समूह एफ अन्तर्गत सुरुवाती पनि 3 खेलबाट मात्र 1 अङ्क जोडेको नेपालले पहिलो लेगको खेलमा फिलिपिन्ससँग 4-1 र दोस्रो खेलमा ताजिकिस्तानसँग 2-1 पराजय बेहोरेको थियो। नेपालले घरेलु मैदानमा यमनसँग गोलरहित बराबरी खेल्दै अङ्क बाँडेको थियो।
जाँदा जाँदै news maker of the day.
The news maker of the day.
प्रमुख सत्ता साझेदार माओवादी केन्द्रले प्रमुख प्रतिपक्षी दल एमाले र नयाँ शक्ति नेपालसँग पार्टी एकतासम्म पुग्ने गरी चुनावी तालमेलको घोषणा गरेपछि नेपाली कंग्रेसभित्र पनि नयाँ गठबन्धन निर्माणका लागि दबाव बढेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको कंग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा अधिकांशले वृहत लोकतान्त्रिक मोर्चा गठन गरेर वाम ध्रुवीकरणलाई परास्त गर्नुपर्ने धारणा राखे। बैठकमा उठेका मुद्दा र कंग्रेसले अब निर्माण गर्ने भनिएको लोकतान्त्रिक गठबन्धनबारे नेता बालकृष्ण खाँडसँग गरिएको कुराकानीलाई आजको the news maker of the डेमा प्रस्तुत गर्दै कान्तिपुर डायरीबाट भने सहकर्मी सुरज र तारालाई पनि बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।